मैले एकाउन्टेन्सीमा 90 ल्याएको थिएँ, बिजनेस स्टडीमा 86 र अनि इकोनोमिक्समा 83।
बिरामी हुँदाखेरि नै एक्जाम दिनु जान्थ्यो भाइले?
हजुर, मेरो
हाम्रो त हाजिरा गरेर खाने यो हो। अगर यदि सरकारले कोही हेल्प गरेछ भने त म सरकारको माथि यो गर्छु।
अब त्यो फ्युचरको कुरा हो, फाइनेन्सियल पोजिसन कस्तो हुँदैछ, गरे पनि त सिए गर्ने हो नै।
नमस्कार सम्पूर्ण जेएनएन टिभीको दर्शकवृन्दहरू, म अहिले आइपुगेको छु हात्तीचेरामा। अत्यन्त एउटा खुसीको खबर छ, हाम्रो भाइ पिनाक छेत्रीले हाम्रो हाई सेकेन्ड्री एक्जाममा 75.2% लिएर पास गर्नुभएको छ र त्यसै गरी उहाँले 3वटा सब्जेक्टमा पनि लेटर र त्यसमा त एउटा सब्जेक्टमा चाहिँ स्टार मार्क लिएर पास गरेछ। त उहाँसँग अन्तर्वार्ता गर्नेछु, उहाँसँग कुरा गर्नेछौँ, बुझ्नेछौँ उहाँको प्रिपरेसन। र यस बिचमा हाम्रो जो मेट्रिकको पनि एक्जाममा हामीले धेरै नै खुसीको खबरहरू पनि पाएँ। अहिले हाई सेकेन्ड्रीको पनि खुसीको खबरहरू आउँदैछ, हामीलाई बधाई छ भाइ। सर्वप्रथम भाइ, हाम्रो दर्शकवृन्दहरूलाई तपाईँले आफ्नो नाम र कुन कलेजबाट पास गर्नुभएको र आफ्नो कुन डिभिजन र पर्सेन्टेजहरू भनिदिनुहोस् होला।
नमस्कार, मेरो नाम पिनाक छेत्री हो, म काछार कलेजको स्टुडेन्ट हो। मेरो पर्सेन्टेज 75.2 हो। अनि
र भाइ, कुन कुन सब्जेक्टमा चाहिँ लेटर लिएको थियो?
मैले एकाउन्टेन्सीमा 90 ल्याएको थिएँ, बिजनेस स्टडीमा 86 र अनि इकोनोमिक्समा 83।
83। त सुन्नुभयो होला दर्शकबिन्दुहरूले, उहाँले चाहिँ 3वटा सब्जेक्टमा चाहिँ लेटर लिएर छ, त्यसमा चाहिँ 90% लिएर एकाउन्टेन्सीमा स्टार मार्क लिएर चाहिँ पास गरेछ। बधाई छ भाइ। फेरि एकपल्ट भाइ, एकपल्ट हाम्रो दर्शकबिन्दुहरूलाई भन्नुहोस्, तपाईँले कुनै प्रकारको प्राइभेट ट्युसन लिनुहुन्थ्यो?
मैले प्राइभेट ट्युसन लिएको थिएँ।
कुन कुन सब्जेक्टको?
मेरो बिजनेस स्टडी, एकाउन्टेन्सी अनि इङ्ग्लिस र इकोनोमिक्सको।
अच्छा, तपाईँको यो एक्सपेक्टेसनको जस्तो भयो यो रिजल्ट न एक्सपेक्टेसनको कम ज्यादा कस्तो भयो?
न मेरो आशा जति थियो त्यति त आएन। मेरो आशा थियो 85को, तर 75 आयो।
अच्छा अच्छा, त कस्तो खालको प्रिपरेसन थियो यो तपाईँको यो एक्जामको परीक्षाको लागि?
प्रिपरेसन त ठिकठाकै थियो, तर एक्जाममा थोडा प्रब्लम भइहाल्यो थियो। एक्जाममा थोडा कतिवटा एक्जामको अगाडि थोडा बिमार थिएँ म, फेरि त्यो बिमारले हुँदा पनि थोडा मेरो कम पर्सेन्टेज आएको।
अच्छा, बिरामी हुनुहुन्थ्यो, त्यसको बावजुद बिरामी हुँदाखेरि नै एक्जाम दिनु जान्थ्यो भाइले?
हजुर, मेरो बेङ्गोली एक्जाम परीक्षाको अगाडि म बिमारी थिएँ, बिमारी नै थिएँ।
अच्छा, त बेङ्गोलीमा कति पायो तिमीले?
बेङ्गोलीमा 51।
51 पाए। त्यही पनि राम्रै गरेछ भाइले चाहिँ 100मा है, आउट अफ 100। अच्छा, ठिकै छ, धेरै धन्यवाद। त भाइ, अहिले चाहिँ तपाईँले चाहिँ अब अभियसली अब यसको बादमा अब तपाईँले ग्रेजुएसन प्रोग्राममा जाने होला, त तपाईँले नर्मल ग्रेजुएसन गर्ने सोच, ब्याचलर डिग्री लिने सोचेछौ न कोही स्किल डेभलपमेन्टवाला कोही प्रोग्रामहरू गर्ने, कोर्सेसहरू गर्ने सोचेछौ?
मैले त सिम्पलै ब्याचलर डिग्री लिन्छु, बिकमै गर्नेवाला छु, ग्रेजुएट बिकममै गर्छु।
अच्छा, अरू कहाँबाट गर्ने चाहिँ?
हजुर, यही हाम्रो काछार कलेजबाटै।
काछार कलेज। र भाइ, अहिले जस्तो कि भाइ तपाईँ हात्तीचेरामा बस्नुहुन्छ, तर तपाईँको चाहिँ कलेज यहाँ सिलचरमा छ, त तपाईँलाई कस्तो असुविधा हुन्छ, आना जाना कसरी हुन्छ तपाईँको चाहिँ?
नै, मेरो असुविधा त छैन, म दिदी घरै बसेर पढेको।
उहाँ सिलचरमै?
सिलचरमै हो।
अच्छा अच्छा, भाइको भविष्यको के प्लान छ, फ्युचर प्लान के हो, के छ एम्बिसन?
फ्युचर प्लान त मेरो एम त अहिले त्यही म ब्याचलर डिग्री लिन त साथै साथ अगर फाइनेन्सियल पोजिसन थोडा ठिक रह्यो भने त्यही चार्टर एकाउन्टेन्ट गर्ने हो, त्यही सोचेको छु। अब त्यो फ्युचरको कुरा हो, फाइनेन्सियल पोजिसन कस्तो हुँदैछ, गरे पनि त सिए गर्ने हो, नै त फेरि यसै ब्याचलर डिग्री लिएर कुनै एउटा कर्पोरेट सेक्टरमा, अफिसियल कुनै सेक्टरमा नोकरी गर्ने त्यही हो।
हाम्रो माझ फेरि हाम्रो यहाँ भाइको आमा र बुवा पनि हुन्छ, उहाँसँग पनि दुई कुरा गर्नेछौँ। सर्वप्रथम त तपाईँलाई बधाई छ, तपाईँको छोराको उत्कृष्ट एउटा उहाँको एउटा रिजल्टको परिणाम आएको छ र एउटा हामीलाई गोर्खा जातिलाई पनि एउटा गौरव गरेर हामीले सुन्ने बित्तिकै आइपुग्यौँ। तपाईँलाई कस्तो लागिरहेछ?
राम्रै लागेछ। अब छोराले पास गरेछ, लेटर पनि ल्याएछ, अब तपाईँहरू पनि आउनुभयो, राम्रो लागेछ हामीलाई पनि।
जस्तो कि मैले सधैँ नै भन्छु, पोहोर पनि हाम्रो मेट्रिकको एक्जाम दिएको नानी बाबुहरूको जो आमा बुवालाई भन्थेँ कि नानीहरूको साथसाथमा आमा बुवाले पनि एक्जामको प्रिपरेसन गरेको छ जस्तो हुन्छ। तपाईँको चाहिँ कस्तो थियो?
मेरो पनि त्यस्तै थियो, यो बिमारी भएको थियो, मैले के गर्ला कसो गर्ला भनेर मैले भने बाबु लेख जस्तो हुन्छ हुन्छ, पाससम्म त होलास् नि बाबु, जसरी गर्छस् गर, हार हित पतानी नहार गर भनेको थिएँ। तर एक्जाम त राम्रै गरौँ, तर पर्सेन्टेज पनि राम्रै ल्याएमा बहुत बहुत खुसी नै छु म पनि।
धेरै नै बधाई छ फेरि पनि उहाँको बुवासँग पनि म कुरा गर्नेछु। त धन्यवाद छ र बधाई छ तपाईँलाई र धन्यवाद तपाईँहरूले समय दिनुभयो। तपाईँलाई यो प्रश्न कि भाइले भन्नुभयो कि अगर आर्थिक स्थिति राम्रो भएपछि चाहिँ उसको चाहिँ सोच विचार चाहिँ उसले चाहिँ सिए गर्ने, एज अ चार्टर्ड एकाउन्टेन्टको एउटा अब प्रिपरेसन कोर्सहरू गर्ने चाहिँ उहाँले सोचिरहेछ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम म GNTVलाई धन्यवाद दिन्छु, यति भित्र आएर हाम्रो यो माझमा तपाईँले यस्तो न्युज निस्कानु भएछ। मेरो त हेर्नुहोस्, हाम्रो त हाजिरा गरेर खाने यो हो। अगर यदि सरकारले कोही हेल्प गरेछ भने त म सरकारको माथि यो गर्छु र हिमन्त विश्व शर्माले कोही यदि यसमा हेल्प गरेछ भने त राम्रै हो।
अहिले अब राम्रो कुरा भन्नुभयो, सरकारले पनि मद्दत गरेपछि राम्रो हो, किनकि नानीको भविष्य उज्यालो हुन्छ। तर हाम्रो उन्नयन परिषद पनि छ, गोर्खा उन्नयन परिषद, जो पनि छात्रहरूले एकदम उत्कृष्ट लिएर मार्क लिएर राम्रो मार्क लिएर पास गरेपछि हाम्रो उन्नयन परिषद तिर गएपछि नि स्कलरसिपहरू पाउने पनि यस्तो कुराहरू छ। तपाईँलाई यस विषयमा कोही ज्ञान छ?
मलाई त थाहा छैन, तर गोर्खा समाजले उहाँ सेन्ट्रलबाट यदि कोही हेल्प गरेछ भने त म उहाँलाई धन्यवाद दिन्छु र उहाँले यदि हेल्प गर्नुभएछ भने त म अत्यन्तै खुसी नै हुन्छु। म आह्वान गर्छु जे सेन्ट्रलले पनि अलिकति हामीलाई हेल्प गरोस् गोर्खा जातिहरूलाई र यही भनेर म भन्दैछु।
तपाईँलाई अझ एउटा प्रश्न, तपाईँले भन्नुभयो कि रोजी गरेर खाने मतलब कस्तो खालको, तपाईँ कृषक हुनुहुन्छ?
हाम्रो कृषिको हाजिरा गरेर दिन हाजिरा गरेर खान्छौँ। यसमा यदि कोही गोर्खा समाजले यदि हेल्प गरेछ भने त योमा धन्यवाद यो छ उनीहरूको। म आह्वान गर्छु जे सरकारले पनि हाम्रो गोर्खाले पनि अलिकति हेल्प गरेर म आह्वान म गर्छु अर्के।
निश्चय नै सुन्नुभयो होला तपाईँले, यहाँ भाइको उज्जवल भविष्यका लागि उहाँ एउटा बुवाले एउटा हाम्रो गोर्खा समाजमाथि एउटा ठुलो जिम्मेवारी पनि दिएको छ कि सिए बन्ने भनेर उहाँको एउटा इच्छुक पनि छ। तर उहाँको भाइको कहीँ न कहीँ एउटा दुविधा छ कि मेरो आर्थिक स्थितिले अगर मलाई सहयोग नगरेपछि, जस्तो उहाँको बुवाले भन्नुभयो उहाँ रोजी गरेर खाउने हो, त हाम्रो माथि पनि एउटा धेरै नै ठुलो जिम्मेवारी छ कि हो यस्तो भाइहरूलाई हामीले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भविष्यमा। जस्तो कि अहिले अब जो अहिले प्रमोट भएर 12मा गएको या त 10 गएर 11मा गएको त्यो भाइहरूलाई चाहिँ कस्तो खालको तपाईँले एडभाइसहरू दिन चाहन्छ?
एडभाइस त मेरो के छ, मेरो भन्ने कुरा त्यही हो, हार्डवर्क गर, हार्डवर्क अनि स्मार्ट वर्क गर, त्यसले नै सफलता पाइन्छ यसरी।
र अन्तमा भाइको चाहिँ 10thमा मेट्रिकमा चाहिँ के थियो पर्सेन्टेज?
मेट्रिकमा मेरो 65% थियो र म्याथमेटिकमा एउटा लेटर थियो, 86 मार्क थियो, 86 मार्कमा।
त हेर्नुहोस् होला दर्शकबिन्दुहरू, यो एउटा सामान्य उदाहरण एउटा भाइको, जस्तो कि हामीले म जब हरेक क्षेत्रमा घुम्दै थिएँ, धेरै सानो नानी बाबुहरूको मन सानो गरेको थियो, किनकि भन्दाखेरि चाहिँ उनको सोचेको जस्तै मार्क पाएन। हेर्नुहोस्, उसको मेट्रिकमा 65 थियो, अहिले लेकिन 12thमा उहाँले 75, 10%को उहाँले चाहिँ इम्प्रुभमेन्ट लागेको छ। त्यस्तै गरी चाहिँ हामीले आफ्नो मन सानो गर्ने होइन। अनि मलाई आशा छ कि यो भाइले अहिले 75% लिएको छ, भविष्यमा चाहिँ गएर कोही पनि ठुलो अझै योभन्दा बढी नाम गर्ने र गर्वित गर्ने हाम्रो जातिलाई, आफ्नो आमा बुवालाई गर्ने भन्ने उहाँले काम गर्छ भनेर मलाई चाहिँ धेरै यो आशा छ। र त्यसै भन्दाखेरि चाहिँ अन्तिममा तपाईँले के भन्नुहुन्छ हाम्रो दर्शकबिन्दुहरूलाई?
मैले त अब के भन्ने खोइ, अब बाबुहरू पढ्नु खोज्यो भने पढाउने हो, पढाउनुमा अब हाम्रो पैसा कौडीको दिकदारी होला के होला, यस्तोमा तपाईँहरूले केही सहायता गर्न सक्नुहुन्छ भने गरिदिनु होला। कतै केही पर्दा मैले भन्ने छु, जनाउने छु, तपाईँहरूको यही नै आशीर्वाद दिनु होला, साहाय्य गर्नु होला, त्यही नै भन्न चाहन्छु मैले।
निश्चय नै हाम्रो आशीर्वाद यो भाइको प्रति हुन्छ। र हाम्रो एउटा जस्तो कि मैले पहिला पनि भनेको, उहाँले पनि भन्नुभयो, अगर तपाईँहरूको पढाइ लिएर चाहिँ अगर नानीको कोही पनि पढाइ सम्बन्धित अगर उहाँहरूलाई कोही पनि सहयोग चाहिएछ भने हामीलाई, हाम्रो समाजलाई सम्पर्क गर्नुहोस् होला। हामी निश्चय नै उहाँलाई केही न केही एउटा मद्दत उठाउनेछौँ भनेर। त्यही गरेर हामी यो भिडियोलाई यहीँ नै अन्त गर्छु। धेरै धेरै धन्यवाद GNN TV हेर्नुको लागि।